तपाईँ हेर्दै सुन्दै हुनुहुन्छ प्रभुको वचन।
प्रभु येशू मसीहको नाममा प्रेमी जय मसीह। मेरो नाम चाहिँ दीपक दुलाल, मध्यपश्चिम दैलेखमा सेवा गर्छु, नेपालको मध्यपश्चिममा। संसारले आज नजान्नेको कुरा छैन, लाइट अफ वर्ल्ड जो जिजस क्राइस्ट भनेर चिनिनुहुन्छ, उहाँ चाहिँ को हुनुहुन्छ त? अनि के उहाँलाई नै चिन्नुपर्ने अनि उहाँलाई नै स्वीकार्नुपर्ने हो जीवन पाउनको निम्ति? मानिसले जीवन पाउनको निम्ति चाहिँ आज धेरै जीवनको विषयमा, मृत्युको विषयमा धेरै कुराहरू भइरहेका छन्। अनि जीवनको विषयको कुरा सबैलाई मनपर्छ। जीवन पाउनु, आशिष पाउनु, होइन, एउटा लाभ कमाउनु भन्ने कुरा फाइदाको विषयको कुरा हो। त्यो चाहिँ सबैलाई मनपर्ने कुरा हो। अब यो जीवनको विषयको कुरा चाहिँ विशेष गरी प्रभु येशू ख्रीष्टमा मात्रै छ भन्ने कुरालाई हामी ठोक्का दिएर भन्न सक्छौँ। अनि बाइबलले भनेको कुरा हो यो, हामी आफैले भनेको कुरा त होइन। अनि परमेश्वरको शास्त्र, पवित्र शास्त्र बाइबलमा चाहिँ जीवन पाउनु त्यो चाहिँ केवल येशू ख्रीष्टमा मात्रै छ भन्ने कुरा चाहिँ एकदम ठोक्का गरेर भनेको छ। यो चाहिँ कुनै शास्त्रले पनि, कुनै पनि हाम्रा विभिन्न धर्मशास्त्रहरूले चाहिँ यसरी निश्चित गरेर तोकेर भन्न सकेको छैन है। यसकारण तपाईँ हामी आज सारा संसारमा छरिएर रहेका मानिसहरूले, प्रत्येक जातिका, प्रत्येक धर्मका मानिसहरूले चाहिँ आज प्रभु येशू ख्रीष्टलाई चिन्नै पर्छ। यो अनिवार्य कुरा छ, किनभने उहाँ चाहिँ को हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीलाई स्पष्ट थाहा छ। आजभन्दा 2000 वर्ष अगाडि जो कन्याद्वारा जन्मनु भयो, उहाँ किन कन्याद्वारा जन्मनु भयो? मानिस चाहिँ जुन नदीमा जन्मिएको छ अथवा आदम, हामी हाम्रो छिमेकी राष्ट्र भारत नजिक भएको हुनाले हामी जान्दछौँ, आदमी भनेर त्यहाँ मानिसलाई भन्ने गरिन्छ। यो चाहिँ आदमको सन्तानलाई आदमी भनेको रहेछ। यो आदमी भन्ने शब्द कहाँबाट आयो? हिब्रू भाषाबाट उर्दूमा आयो, अनि उर्दूबाट चाहिँ हिन्दीमा आएको हो आदम। अब आदमी चाहिँ पापी हो, किनभने आदमले पाप गरेको हो। त्यस कारणले अब आदमको पापमा हामी जन्मेको कारणले गर्दा छुटकारा सम्भव छैन, किनभने पापको ज्याला मृत्यु हो, पवित्र शास्त्रले स्पष्ट बताएको छ। त्यसकारण हामी देख्छौँ हिन्दू धर्मशास्त्रका कति पुराना पौराणिक गुरुहरूले, ऋषिमुनिहरूले गरेको प्रार्थना हामीलाई थाहा छ। असतोमा सद्गमयो, अथवा असत्यबाट सत्यतिर डोर्याइदेऊ, तमसोमा ज्योतिर्गमय, अन्धकारबाट ज्योतितिर मलाई डोर्याऊ, मृत्युमा अमृतम गमय, अथवा मृत्युबाट जीवनतिर मलाई लैजाऊ। यो कुराको एउटा चाहिँ प्रार्थना थियो। यो कुराको जवाब कसले दियो? आज हामी हिन्दू हौँ, हिन्दू धर्ममा जन्मेका छौँ भनेर हामी घमण्ड त कतिलाई लाग्छ। मैले पनि प्रभुलाई नजान्दाखेरि चाहिँ मैले घमण्ड गर्थेँ। म चाहिँ सन्जय मन्त्र नभनिकन, आफ्नो न्यासदान पूजापाठ नगरिकन म चाहिँ भोजन गर्नु पनि मलाई एकदम अप्ठ्यारो लाग्थ्यो। अनि मैले सन्जय मन्त्र नभनिकन खाना खाँदैन थिएँ। आफ्नो नीति नियम चाहिँ एकदम नित्य कर्म चाहिँ पुरा गर्नुपर्छ। मान्छे भएर जन्मिनु चाहिँ केवल खान पिउनको निम्ति मात्र होइन भन्ने कुरा मलाई लाग्थ्यो। अनि मैले प्रत्येक कर्म चाहिँ सिद्ध कर्म गर्न चाहन्थेँ। बुद्धले जस्तै किराहरू टिपेर बाहिर राखिदिन चाहन्थेँ। तर वास्तवमा यो असल कर्म गर्दैमा चाहिँ मान्छेको मुक्ति सम्भव रहेनछ। त्यसै कारण हामीलाई चाहिँ प्रभु येशू ख्रीष्टमा किन आउनु त भन्दाखेरि क्षमा दिनुहुने सृष्टिकर्ता परमेश्वर मात्रै हुनुहुन्छ, पापको शुद्धिकरण गर्न सक्ने चाहिँ सृष्टिकर्ता मात्रै हुनुहुन्छ भन्ने कुरालाई हामीले बुझ्यौँ। अनि प्रभु येशू ख्रीष्टलाई चाहिँ हामीले विश्वास गरेका छौँ। किनभने येशू को हुनुहुन्छ भन्दाखेरि चाहिँ त्यही सृष्टिकर्ता परमेश्वरका पुत्र अथवा शब्दो ब्रह्म भन्छ है, वचन चाहिँ ब्रह्म हो भनेर भन्छ वेदमा पनि। अनि वाग्वे ब्रह्म, शब्दाक्षर परब्रह्म भनेको अर्थ एउटै रहेछ। वचन चाहिँ ईश्वर हो, वचनले सबै कुरा सृष्टि गरेको छ। अनि उहाँ चाहिँ वचनले सृष्टि गरेको छ भने अब त्यो वचन त कसैको मुखबाट निस्केको हुनु पर्यो है। अब वचन कसैको मुखबाट निस्केको हुनुपर्छ अथवा त्यो चाहिँ सृष्टिकर्ताको वचन हो। सृष्टिकर्ताको वचन आफै चाहिँ परमेश्वर हुनुहुन्छ, आफै चाहिँ कार्यकारी ईश्वर हुनुहुन्छ। अनि उहाँ नै बाइबलले बताउँछ वचन नै देहधारी भएर आउनुभयो। अनि हामीले पिताको एकमात्र जन्माइएको पुत्रको जस्तो महिमा देख्यौँ, परमेश्वरको पुत्रको जस्तो महिमा चाहिँ देखा पर्यो। त्यसकारण अब प्रभु येशू ख्रीष्टमा विश्वास गर्नु आवश्यक कुरा चाहिँ, मेन कुरा चाहिँ हामीले जान्नुपर्ने कुरा चाहिँ के छ, उहाँ चाहिँ मानव नदीमा आउनु भएन, उहाँ चाहिँ कन्याकुमारीको गर्भबाट आउनुको रहस्य नै यसैमा थियो कि कन्याकुमारीको गर्भबाट आउँदाखेरि चाहिँ कुनै पुरुषको संसर्ग छैन, कुनै पुरुषको चाहिँ रगत त्यसमा मिसिएको छैन। हामीले जान्नु पर्यो कि अब परमेश्वरले चाहिँ कन्यालाई छाया पारेर एउटा नयाँ मानिस, एउटा नयाँ शरीरको त्यहाँ चाहिँ एउटा रचना गर्नुभयो। प्रभु येशू ख्रीष्टले आफै भन्नुभएको छ, मेरो निम्ति तपाईँले एउटा शरीर तयार पार्नुभएको छ हे परमेश्वर भनेर उहाँले भन्नुभएको छ। अनि म तपाईँको इच्छा पुरा गर्नलाई आएँ भनेर उहाँले भन्नुभयो। परमेश्वरको इच्छा पुरा गर्नको निम्ति प्रभु येशू ख्रीष्ट चाहिँ एउटा नयाँ शरीर धारण गरेर आउनुभयो, जो चाहिँ आदमबाट आएको रगतद्वारा आएन त्यो शरीर चाहिँ है। यस कारणले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु चाहिँ त्यो पवित्र रगतमा विश्वास गर्नु हो, अनि त्यो पवित्र वचनमा विश्वास गर्नु हो, जो चाहिँ सबै मानव जातिको निम्ति परमेश्वरले एउटा नयाँ शरीर तयार पारेर एउटा बलिदानको तयारी गरिदिएर यो एउटा मुक्तिको निम्ति एउटा छुटकाराको एउटा प्रबन्ध गर्नुभएको रहेछ। अनि प्रभु येशू ख्रीष्टमा विश्वास गर्दा चाहिँ कसरी छुटकारा हुन्छ त? हामीलाई त्यो पनि पत्यार गर्नु गाह्रो कुरा हो, तर विश्वास गरिसकेपछि मात्रै यसको प्रमाणित चाहिँ हाम्रो हृदयमा पाउँछौँ। त्यसको एउटा प्रमाण हो शान्ति। अनि उहाँले आफै पनि भन्नुभयो, म संसारको ज्योति हुँ। उहाँले भन्नुभएको छ, म शान्ति, मेरो शान्ति म तिमीहरूलाई दिन्छु। त्यसकारण मुक्ति पाएको मान्छेले चाहिँ एउटा ज्योति पाएको अनुभव गर्छ, अनि हृदयमा चाहिँ साँचो शान्ति अथवा प्रभु येशू ख्रीष्टको शान्तिको अनुभव गर्छ। त्यो चाहिँ हाम्रो हृदयको एउटा जीवन, एउटा ज्योति चम्केको अनुभव हामीले त्यहाँ गरिरहेका हुन्छौँ। यसकारण येशू ख्रीष्टमा विश्वास गर्नु चाहिँ आफ्नो जीवनको ज्योति पाउने कुरा हो, परमेश्वरको है शान्ति पाउने कुरा हो। त्यो शान्ति चाहिँ हाम्रो जीवन पाएको छु भन्ने कुराको प्रमाण हो। यसकारण मैले चाहिँ त्यो आज प्रभु येशू ख्रीष्टको जीवन पाएको, परमेश्वरको जीवनदेखि म बिरानो भएको रहेछु आदमको पापले गर्दा। म चाहिँ प्रभु येशू ख्रीष्टमा विश्वास गरेपछि मैले जीवन पाएको अनुभव गरेँ, अथवा त्यो ज्योति चम्केको अनुभव गरेँ। मैले त्यो परमेश्वरको सिद्ध शान्ति मेरो हृदयमा आएको अनुभव गरेँ। यसै कारण तपाईँहरूले पनि जसले यो सुसन्देशलाई एउटा छोटो रूपमा भए तापनि सुन्नुभएको छ, आज हामीले देख्छौँ उहाँ चाहिँ वास्तविक मानव हुनुहुन्छ। यो डेटले हामीलाई चाहिँ स्पष्ट बताएको छ, जुन चाहिँ यो 2018 इस्वी सन् अथवा एडी अथवा जो जिजस क्राइस्टको पश्चात अथवा उताको समय ईसापूर्व बिसी बिफोर क्राइस्ट, यो कुराले चाहिँ संसारको समय नै किन दुई फाक बनायो प्रभु येशू ख्रीष्टको आगमनले भन्दाखेरि मान्छेले जिउँदो आशा पाए, जीवनको आशा चाहिँ प्रभु येशू ख्रीष्टमा पाउन सके। अब तपाईँहरू कोही क्रिस्चियन बनेर अथवा धर्मको नाममा चाहिँ फस्नु भएको छ भने पनि उहाँहरूको निम्ति म केही थोरै कुरा गर्न चाहन्छु। हामी चाहिँ कहिले पनि क्रिस्चियन धर्ममा विश्वास गर्ने होइन, हामीले चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने हो, ख्रीष्टको वचनमा विश्वास गर्ने हो। अनि उहाँको वचनले चाहिँ एक दिन तपाईँ हाम्रो न्याय गर्नेछ। जसरी प्रभु येशू ख्रीष्टले बताउनु भएको छ, यूहन्ना 12 अध्यायको 48 पदमा के भन्छ, जसले मेरा वचनहरू रद्द गर्छ र मेरा वचनहरू ग्रहण गर्दैन त्यसलाई न्याय गर्ने एउटा छ, मैले बोलेको वचनले नै अन्तिम दिनमा त्यसको न्याय गर्नेछ। यसकारण प्रभु येशू ख्रीष्टले बोलेको वचनलाई हामीले ध्यान दिनुपर्छ। अनि आज विभिन्न सङ्गतिहरूमा चाहिँ गडबडी भइरहेको छ, मण्डलीको दर्शनहरू धमिलिरहेको छ। अनि परमेश्वरका लोकहरूले कसरी परमेश्वरको स्तुति गाइरहेका छन्, कसरी परमेश्वरको महिमा गरिरहेका छन्, सङ्गतिको तरिका के हो, परमेश्वरको वचनले के भन्छ, सबै कुरा क्रमिक रूपमा सिस्टमेटिक सबै कुराहरू हुँदै जानुपर्छ। मण्डलीमा चाहिँ सिस्टमेटिक हुनुपर्छ, क्रमअनुसार हुनुपर्छ, पालो पालो हुनुपर्छ भनेर परमेश्वरको वचनले बताउँछ। अनि त्यो चाहिँ शान्तिपूर्वक परमेश्वरको सेवा चाहिँ शान्तिपूर्वक पनि हुनुपर्छ, किनभने परमेश्वर चाहिँ गडबडको परमेश्वर हुनुहुन्न, शान्तिको परमेश्वर हुनुहुन्छ। अनि यहाँ चाहिँ म एक दुईवटा वचन पढ्न चाहन्छु जो चाहिँ पालो पालो गरेर परमेश्वरको सेवा गर्नको निम्ति दाउदले इजरायलीहरूलाई पनि आज्ञा गरेका थिए। नेहेमियाको पुस्तक 12 अध्यायको 24 पदमा, अनि लेवीहरूका प्रधानहरू हसबिया, सेरेबिया, कदमिएलका छोरा येशूआ थिए।
जो आफ्ना दाजुभाइको साथमा पालो पालो गरेर परमेश्वरका जन दाउदको आज्ञा अनुसार स्तुति प्रशंसा गर्न र धन्यवाद चढाउनलाई आम्ने सामने रहन्थे। यसकारण परमेश्वरको स्तुति गर्ने कुरा परमेश्वरको मन्दिरमा पनि पालो पालो गरेर परमेश्वरको स्तुति गर्नु भन्ने दाउदको आज्ञा थियो। परमेश्वरको दास दाउदको आज्ञा हामीले यहाँ पुरानो नियममा पनि पालो पालो गरेर भनेर पाउँछौँ। परमेश्वरको वचन बाइबल एउटै हो अनि नयाँ नियममा पनि आएर त्यो कुरा बदली भएको छैन। यसकारण पहिलो कोरिन्थीको पुस्तक यहाँ पत्रीमा हामी पावलले यो कुरा उद्धृत गरेको हामी पाउँछौँ। पहिलो कोरिन्थी 14 अध्यायको 40 पद, सबै कुराहरू शिष्टतापूर्वक र क्रमअनुसार गरिउन्। अब शिष्टतापूर्वक र क्रमअनुसार तपाईँ हामीले चर्चमा, विभिन्न चर्चमा देख्छौँ, त्यहाँ चाहिँ एकदम हो हल्ला भइरहेको हुन्छ। अनि कसैले ल आराधना चढाउनु पर्यो भनेर उभिँदाखेरि चाहिँ कसैले प्रार्थना गरिरहेको, कसैले चिच्याएर पुकारिरहेको, गुहार गरिरहेको, परमेश्वरसँग सहायता मागिरहेको, हामी त्यहाँ विभिन्न प्रकारको, कसैले प्रशंसा गर्दै गरेको, कसैले धन्यवाद प्रभु भन्दै गरेको हामी त्यहाँ सुन्छौँ। त्यो चाहिँ एउटा गडबडी मात्रै देखा पर्छ। अनि जस विषयमा चाहिँ के भनेको छन् पावलले, तिमीहरूले यदि हल्ला गरिरहेको अवस्थामा चाहिँ कोही अन्य जाति, कोही अरू जातिको मानिसहरूमा अविश्वासी मान्छे चाहिँ कोही तिमीहरूको बिचमा आइपुग्यो भने उसले के भन्ला है? के तिमीहरू चाहिँ बौलाइरहेछौ भन्ने छैनन् र? यहाँ भनिएको छ पहिलो कोरिन्थी 14 अध्यायको 23 पदमा म पढिदिन्छु। यसै कारण यदि सारा मण्डली एक ठाउँमा भेला भएको छ र सबैले भाषाहरूमा बोले भने, साथै अन्जानहरू वा अथवा विश्वास नगर्नेहरू भित्र आएका छन् भने के तिनीहरूले तिमीहरू बौलाइरहेछौ भन्ने छैनन् र? यसकारण प्रियहरू, हामी चाहिँ बौलाहा मध्येको एउटा धर्म मान्ने, बौलाहापनमा धर्म मान्ने मध्येको व्यक्तिहरू होइनौँ। हामी चाहिँ एउटा परमेश्वरको वचनमा विश्वास गरेर शान्तिपूर्वक, सिस्टमेटिक र क्रमिक, एउटा क्रमिकतालाई पालन गरेर, परमेश्वरको वचनको क्रमलाई पालन गरेर चाहिँ हामी उद्धार पाउने मध्येको हामी बन्नुपर्छ। किनभने परमेश्वरको मण्डली त्यो शान्तिप्रिय लोकहरूको मण्डली हो। परमेश्वरको वचनमा यहाँ 14 अध्यायमै, पहिलो कोरिन्थी 14 अध्यायमै यो कुरा बताइएको छ 33 पदमा, किनकि परमेश्वर गडबडका परमेश्वर हुनुहुन्न, तर शान्तिका परमेश्वर हुनुहुन्छ, जसरी पवित्र जनहरूका सबै मण्डलीहरूमा छ। अब पवित्र जनहरूको मण्डली कुन हो तपाईँ हामीले चिन्नुपर्छ अनि शान्तिको परमेश्वरलाई एउटा शान्तिपूर्वक हामीले सेवा चढाउनुपर्छ। किनभने त्यो राज्य चाहिँ हल्लन नसक्ने राज्य हो। अनि त्यो राज्यमा कहिले पनि हामीले चाहिँ एकदम ध्यान दिएनौँ भने, यो चाहिँ एउटा क्रमलाई ध्यान दिएनौँ भने हामी प्रवेश गर्न सक्दैनौँ। हामी पवित्रतामा परमेश्वरको वचनलाई अवलम्बन गरेर बिना हामी त्यहाँ चाहिँ जान सक्दैनौँ। त्यसकारण परमेश्वरको जनहरूको लक्ष्य चाहिँ स्वर्ग राज्य हो, परमेश्वरको राज्य हो, अनन्त राज्य हो। किनभने यो अनन्त राज्यलाई प्राप्त गर्नको निम्ति तपाईँ हामीले प्रयत्न गर्नुपर्छ, हामीले खोजी गर्नुपर्छ, चासो गर्नुपर्छ कि परमेश्वरको मण्डली पनि एउटा छ जो चाहिँ विश्वव्यापी परमेश्वरको देह हो। त्यो देहमा रहेर तपाईँ हामीले परमेश्वरको सेवा गर्न सकौँ। त प्रभुले वचनमा आशिष दिनुभएको होस्। तपाईँहरूले प्रार्थना गरिदिनु होला। जन्मघर मेरो भक्तपुर हो। म धेरै ठाउँमा अब प्रभुको सेवा गर्दै अहिले चाहिँ दैलेख जिल्लामा पुगेको छु। अनि प्रभुले त्यस ठाउँमा सहायता गरून्। दैलेखको सदरमुकाममा चाहिँ प्रभुको काम हुन सकोस् भनेर प्रार्थना गरिदिनु होला। अहिले दैलेखको चुप्रा भन्ने ठाउँमा चाहिँ एउटा साइप्रस प्रेयर हाउस छ, साइप्रस प्रार्थना भवन, त्यहाँ चाहिँ म एउटा प्रभुको सेवाको निम्ति तैनात छु। हवस् त, धन्यवाद। जय मसीह।